डेंङ्गु एक प्रकारको सरुवा रोग हो। यो एडिस एजेप्टी र एडिस अल्बोपिक्टस भन्ने लामखुट्टेले गर्दाखेरि सर्ने हुन्छ र यसमा चाहिँ यो रोग गराउने भाइरस भनेको डेंङ्गु भाइरस हो र यो चाहिँ फ्ल्याभिभिरिडी फ्यामिलीबाट आउँछ र यसको जिनस चाहिँ फ्ल्याभी भाइरस हो। र यो रोगको लामखुट्टे एडिस एजेप्टी चाहिँ सफा पानीमा फुल पार्दछ र सफा पानी हाम्रो घर वरिपरिको जुनसुकै ठाउँमा पनि हुनसक्छ। सामान्य सानोतिनो खाल्टाखुल्टीमा जमिरहेको सफा पानी, हाम्रो घरमा भएको कुलर, घर बाहिर बगैँचामा रहेको फुलको गमलाहरूमा, घरबाट टुटेफुटेको सामानहरू बाहिर जुन हामी फाल्छौँ त्यसमा जमिरहेको पानीबाट, टायरहरूमा यसले फुल पार्दछ र फुल पारेपछि यो लामखुट्टे चाहिँ 10 दिनमा चाहिँ एउटा वयस्क लामखुट्टेको रूपमा चाहिँ फेरि उत्पादन गर्दछ नयाँ लामखुट्टेहरू। र त्यो लामखुट्टेले एउटा डेंङ्गु भएको मान्छेलाई टोकेपछि त्यसको चाहिँ 8देखि 12 दिनमा चाहिँ त्यो लामखुट्टे आफै चाहिँ इन्फेक्टेड हुन्छ डेंङ्गु रोगले। अनि त्यसपछि त्यो लामखुट्टेले कुनै स्वस्थ मान्छेले टोक्यो भने त्यो स्वस्थ मान्छेले पनि डेंङ्गुको रोग डेभलप गर्दछ।
डेंङ्गु रोगको लक्षणहरू भन्दाखेरि सामान्यतया जो धेरै जसो देखिने चिजहरू भनेको ज्वरो आउनु र त्यसका साथसाथै हात खुट्टाहरू दुख्नु, टाउको दुख्नु, एकदम करकर खानु र उल्टीहरू हुनु हुन्छ। यसको विस्तृत रूपमा अझ बढी हामी क्रिटिकल स्टेट भन्छौँ, त्यो अझ बढ्दै गएमा चाहिँ कहिलेकाहीँ शरीरमा राता राता बिमिराहरू देखिन सक्छन्। त्यो शरीरमा देखिने राता राता बिमिराहरू चाहिँ डेंङ्गुको हेमोरेजिक मेनिफेस्टेसन भन्छौँ, त्यो रक्तस्राव बढ्दै गएको हुन सक्ने भन्ने हामीलाई अलिकति शङ्का हुन थाल्दछ। त्यस्तो भएमा त्यसका साथसाथै तपाईँको शरीरहरूको पेटहरू फुल्दै गएमा, खुट्टाहरू सुन्निँदै गएमा, सास फेर्न गाह्रो भएमा चाहिँ अलि जोखिम हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। तर यति भन्दैमा हामीहरू आत्तिनु चाहिँ हुँदैन, किन भन्दाखेरि जे चिज जुन बढी ब्लिडिङ हुने भन्छौँ हामी, मुखबाट ब्लिडिङ हुने, त्यसपछि मलद्वारबाट ब्लिडिङ हुने, त्यो एकदम रेयर हो, एकदम रेयर हो। हामी लेस देन 1% भन्छौँ हाम्रो मेडिकल स्ट्याटिस्टिक्समा। त्यस कारणले त्यति भन्दैमा हामी आत्तिनु चाहिँ जरुरी छैन। हामी को व्यक्ति चाहिँ डेंङ्गु सङ्क्रमित हो भन्नको लागि चाहिँ हामीलाई के थाहा पाउनु पर्दछ भन्दाखेरि डेंङ्गु प्रभावित क्षेत्रबाट कुनै बिरामी ज्वरो लिएर आयो भने र एक साथसाथै उल्टीहरू हुन थाल्यो, जिउहरू दुख्न थाल्यो भने चाहिँ हामी ल्याबको टेस्ट सहायताले हामी प्रमाणित गर्न सक्छौँ। ल्याब टेस्टमा हामी सामान्यतया जुन हामी प्रत्येक अस्पतालहरूमा प्राप्त हुने हाम्रो हेमाटोक्रिट भन्छौँ, डब्लुबिसी भन्छौँ र प्लेटलेटको आधारमा हामी धेरै हदसम्म त्यसको सिभिरिटी पनि थाहा पाउन सक्दछौँ। त्यसको साथसाथै त्यसलाई प्रमाणित गर्नको लागि चाहिँ हामीसँग त्यो सुविधा त छैन, किनभने त्यो एकदम कस्टली छ, त्यो PCR भन्छ, त्यो भाइरसलाई नै डिटेक्ट गर्ने। त्यो नभए तापनि नेपाल सरकारले प्रोभाइड गरेको र सामान्यतया प्राय सबै अस्पतालमा अहिले चाहिँ किट सिस्टमबाट हामीले त्यसलाई प्रमाणित गर्न सक्दछौँ। अब किटमा हामीहरूको मेडिकल टर्ममा NS1, IgM, IgG भन्ने हुन्छ, त्यो सबै डक्टरहरूले त्यसको आधारमा त्यसलाई प्रमाणित गर्नुहुन्छ। प्रमाणित भएको खण्डमा त्यसपछि हामी चाहिँ बिरामीलाई कस्तो तरिकाले उपचार गर्ने भन्ने कुरो बल्ल निर्धारण हुन्छ। यदि बिरामी सामान्यतया टाउको दुखेको मात्रै छ, ज्वरो मात्रै आएको छ, सामान्य उल्टी मात्रै भएको छ भने हामीले त्यस्तो बिरामीलाई र रगतमा पनि त्यति धेरै खराबी छैन भने चाहिँ त्यस्तो बिरामीलाई हामी चाहिँ ओपिडी बेसिसमा पनि उपचार गर्न सक्दछौँ। तर त्यसका साथसाथै ब्लिडिङ बढी भएको छ, अब हातखुट्टाहरू सुन्निएका छन्, सास फेर्न गाह्रो छ र शरीरमा पानीको मात्रा एकदम कम छ, शरीरमा प्रोटिनको मात्रा एकदम कम छ भने त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ। अब उपचार गरिसकेपछि कस्ता बिरामीहरू चाहिँ सबै बिरामीलाई आवश्यक छ भन्ने कुराहरू पनि आउँछन् जनमानसमा चाहिँ, सबै बिरामीलाई भर्ना गर्नु जरुरी छ। अहिले हामी देखिरहेका छौँ कि जो पनि आउँछ मलाई भर्ना गरिदिनुहोस् डाक्टर साहब, मलाई डेंङ्गु भयो भन्छ। त्यो नितान्त डक्टरले आफ्नो निगरानीमा बिरामीलाई हेरचाह गरिसकेपछि उसले रगतको रिपोर्टको पनि हेल्प लिएर बल्ल डक्टरले डिसिजन गर्छ। त्यस कारणले सबै बिरामीलाई भर्ना गर्नुपर्छ भन्ने जरुरी छैन। भर्ना गर्नुपर्ने बिरामी एकदम न्यून हुन्छन्। उनीहरूले डक्टरको निगरानीमा 3-4 दिनमा रगतको रिपोर्टहरू फेरि हस्पिटलमा ल्याएर हेरेर बिचमा के समस्या पऱ्यो भने मात्रै त्यसको आधारमा हामी बिरामीलाई भर्ना गर्ने नगर्ने निर्णय गर्न सक्दछौँ। यसको रोगको जोखिमहरू भन्दाखेरि एकदम कमै हुन्छन् बिरामीहरूलाई, कहिलेकाहीँ चाहिँ एकदम कम हुन्छ। त्यस कारण हामी आत्तिनु चाहिँ भएन। सास फेर्न गाह्रो हुने, पेटहरू एक्कासी सुन्निँदै आउने होइन, अब ब्लिडिङ रोकिँदै नरोकिने, मुखबाट पनि ब्लिडिङ रोकिँदै नरोक्ने अथवा हात खुट्टाहरूबाट कतैबाट ब्लिडिङहरू रोकिँदै नरोकिने भए मात्रै हामी त्यस्ता बिरामीलाई तुरुन्तै अस्पतालमा भर्ना गरेर आवश्यक परेमा आइसियुसम्मको सुविधा दिनुपर्ने पनि पर्ने हुन सक्दछ।
यसको रोकथामको बारेमा भन्नुपर्दाखेरि म यसलाई तीन चरणमा भन्छु। पहिलो भनेको चाहिँ लामखुट्टेको नियन्त्रण हो, दोस्रो भनेको चाहिँ हाम्रो व्यक्तिगत सुरक्षा र तेस्रो भनेको खोप यानि भ्याक्सिनको कुरा आउँछ। पहिलोमा चाहिँ हाम्रो लामखुट्टेको नियन्त्रण गर्नु पर्दाखेरि वरिपरिको एरियाहरू, वरिपरिको ठाउँहरू चाहिँ सरसफाइ गर्नु पर्यो। दोस्रो भनेको लामखुट्टेको जहाँ जहाँ चाहिँ प्रजनन हुन्छ, जस्तै टायरमा, पुरानो टायरहरूमा पानी अड्किरहेको हुनसक्छ, खाल्टोमा अड्किरहेको हुनसक्छ, डब्बाहरूमा हुनसक्छ, त्यस्तो पानीहरू चाहिँ हामीले चाहिँ स्ट्यान्डिङ वाटरहरूलाई चाहिँ बन्द गरिदिनु पर्यो अथवा फ्यालिदिनु पर्यो। र दोस्रो कुरामा चाहिँ हामीले इन्सेक्टिसाइड छर्नुपर्छ। इन्सेक्टिसाइड भनेको विषादीहरू चाहिँ छर्नु पऱ्यो। तेस्रो भनेको चाहिँ लार्भिसाइडल एजेन्ट। लार्भिसाइडल एजेन्ट भन्नाले ठुलो नाममा चाहिँ नजाउँ, जस्तै के हुन्छ भन्दाखेरि हाम्रो मोती तेल चाहिँ जुन ठाउँमा जस्तै नालीहरूमा त हामीले त्यो पानीलाई त फाल्न मिलेन, त्यो ड्राई गर्नु मिलेन, त्यस्तो ठाउँ जुन चाहिँ अड्कि नै रहने सक्ने तर हामीले नसक्ने ठाउँहरूमा चाहिँ मट्टीतेलहरू पनि छर्नु पऱ्यो। र दोस्रो चरणमा जाँदाखेरि चाहिँ हामीले आफ्नो पर्सनल अथवा व्यक्तिगत सुरक्षा कसरी गर्ने भन्ने कुरा आउँछ। व्यक्तिगत सुरक्षाको लागि चाहिँ हामीले फुल बाउले लगाउनु पर्यो, पुरा जिउ ढाक्ने खालको लुगाहरू लगाउनु पर्यो, बाहिर निक्लिने आउटडोर एक्टिभिटीहरू चाहिँ दिनको टाइममा अलिकति कम गर्नु पर्यो। यो समयमा इपिडेमिक्स भइरहेको समयमा जस्तै बाहिर हामी यो लामखुट्टेको नेचर चाहिँ दिउँसो डे लाइट टाइममा अथवा ट्वाइलाइट टाइममा जुन चाहिँ शनिकालको बेलामा अथवा मिरमिरे बेलामा जुन बेला उसको चाहिँ एक्टिभिटी हुन्छ त्यो बेलामा चाहिँ हामीले कम गर्नु पर्यो। र अर्को भनेको कुरा चाहिँ इन्सेक्ट रेपेलेन्ट लगाउनु पर्यो। इन्सेक्ट रेपेलेन्ट भन्ने पछाडि यसको स्प्रेमा आउँछ, हाम्रो मलममा आउँछ र अर्को भनेको चाहिँ हाम्रो प्याचेस स्टिकरहरूमा पनि आउँछ। र यिनीहरू कुराहरू चाहिँ हामीले लगाउनु पर्यो। WHO र CDC भनेको अनुसार चाहिँ यस्तो खालको रेपेलेन्टहरू भनेको DEET भन्ने हुन्छ, तिनीहरूको यो मेटेरियल चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। तर यो मेटेरियल चाहिँ अब के हुन्छ भन्दाखेरि बच्चालाई युज गर्ने कि नगर्ने, 2 महिनाभन्दा मुनिकोमा चाहिँ युज गर्दाखेरि श्वास प्रश्वासमा चाहिँ समस्या दिने देखायो। र अर्को कुरा भनेको चाहिँ यस्तो मेटेरियलहरू चाहिँ हाम्रो 11 वर्षभन्दा मुनिकोमा युज गर्दाखेरि चाहिँ 30% बिलोको युज गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेको अध्ययनले भनेको छ। र यो अब हाम्रो प्रेग्नेन्सीमा, गर्भवतीमा युज गर्दाखेरि, प्रयोग गर्दाखेरि चाहिँ हाम्रो बच्चालाई असर पर्छ या पर्दैन भन्ने पनि आउन सक्छ। त्यस्तोमा चाहिँ त्यो खण्डमा चाहिँ पर्दैन भन्ने चाहिँ हाम्रो अध्ययनले देखाएको छ, तथ्याङ्कले देखाएको छ। र त्यो बाहेक अर्को भनेको हामीले झुल लगाउनु पर्यो, अनि तपाईँको वरिपरि झ्यालहरू त्यति खुल्ला गर्नु भएन, झ्यालमा ढोकामा हामीले चाहिँ जालीवाला कुराहरू लगाउनु पर्यो भन्ने कुरा पनि अर्को कुरा भयो। अब तेस्रो चरणमा जाँदाखेरि चाहिँ हाम्रो खोप अथवा भ्याक्सिनको कुरा आउँछ, जसमा चाहिँ अध्ययन त्यति राम्रोसँग भएको छैन। थर्ड फेजमा स्टिल अझै रिसर्चमै अनगोइङ प्रोसेस हो भन्ने बुझ्दाखेरि राम्रो होला। र अनि खोपको सन्दर्भमा भन्नुपर्दाखेरि हामीसँग चारवटा सेरोटाइप, चार किसिमको हुन्छ यो, र चार किसिमको मध्येमा एउटा एउटा मात्रै निकाल्न सकिएको छ। र खोपको अर्को एउटा मैले स्ट्रेस दिनुपर्ने कुरा के छ भन्दाखेरि खोप लगाउने भन्दैमा फेरि हाम्रो चाहिँ पहिलो इन्फेक्सनमा चाहिँ नलगाउँदाखेरि राम्रो हुन्छ, तथ्याङ्कले त्यो देखाएको छ। लगाउने बेलामा झन् हाई हेमोरेजिक अथवा रगत जाने खालको किसिमको हायर ग्रेडको र अर्को भनेको सक हुने किसिमको, त्यो हुने किसिमको चाहिँ पहिलो हाम्रो खोपले त्यस्तो देखियो र पहिलो इन्फेक्सन पछाडि दोस्रो इन्फेक्सनमा लाउँदाखेरि चाहिँ झन् राम्रो, त्यो चाहिँ राम्रो आउने कुरा देखियो। त्यो बाहेकको अर्को कुरा म के गर्न चाहन्छु भन्दा जस्तै प्रेग्नेन्सीमा गर्भवती महिला, बच्चामा, वृद्धमा र हाम्रो अब इम्युन कम्प्रोमाइज जस्तै HIV लागेको, केमोथेरापी लिइराख्नु भएकोहरूमा चाहिँ यो रोगले चाहिँ पहिलोले पनि सङ्क्रमण अलिक ठुलो सिभिरिटीमा गराउने भन्ने बुझिन्छ। र अब यो भ्याक्सिनको सन्दर्भमा भन्नुपर्दाखेरि उसको 3 देखि 4 महिनाको रेन्जमा चाहिँ चल्छ भन्ने कुरा आएको छ। र यो भ्याक्सिन लगाइसके पछाडिकोमा पनि अब त्यति वेक गर्दाखेरि दुईवटा हामीले नापेर हेर्दाखेरि चाहिँ बेनिफिट र रिस्क हेर्दाखेरि अब त्यति राम्रो खालको अहिले देखिएको छैन। त्यो भ्याक्सिन हामीसँग फेरि छँदा पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको सन्दर्भमा चाहिँ भ्याक्सिनको कुरा चाहिँ हामीले नेपालको सन्दर्भमा चाहिँ नगर्दा राम्रो।